किताब किन पढ्ने त? सबभन्दा पहिला त यो चिजलाई एड्रेस गरौँ। किताब किन पढ्ने भन्दाखेरि तपाईँले चाहिँ विद्वानहरूको सोच्ने तरिकाको एक्सेस पाउनुहुन्छ। तपाईँले अब आइडियाजहरू त सुन्नुहुन्छ, जस्तै एल्बर्ट आइन्स्टाइनले यसो भनेको थियो अथवा न्युटनले यसो भनेको थियो भनेर आइडियाज त सुन्नुहुन्छ होला किताबहरूमा पनि, अहिले आजकल भन्नाले युट्युबहरूमा पनि। तर आइन्स्टाइनले कसरी सोच्थ्यो त, आइन्स्टाइनको सोच्ने तरिका कसरी थियो, उनले चाहिँ दैनिकीलाई कसरी सोच्थे, त्यो उनको थट प्रोसेसलाई चाहिँ डाइरेक्टली एक्सेस पाउने तरिका भनेको किताब पढेर हो। त्यो अरू तरिकाबाट कहीँबाट पनि पाउनु हुँदैन। तपाईँले डाइरेक्ट एक्सेस जुन त्यो मिडियममा डाइरेक्ट एक्सेस गर्नुभयो भने तपाईँले सोच्ने तरिका सिक्नुहुन्छ, जुन युट्युबबाट अन्तबाट सिकिँदैन। अब युट्युब र एउटा किताब, नन फिक्सन किताबमा के फरक छ भन्दाखेरि युट्युबमा चाहिँ तपाईँलाई युट्युबरको काम चाहिँ के हो भन्दाखेरि कन्टेन्ट बेच्ने, उसको काम कन्टेन्ट बेच्ने हो। तर एउटा जो ओरिजिनल अथरको किताब छ त्यसको काम चाहिँ के हो भन्दाखेरि उसको आइडिया बेच्ने। अनि डाइरेक्टली तपाईँले आइडियामै एक्सेस पाउनुभयो भने युट्युबरले चाहिँ रिसर्च कम्प्लिटली नगरे पनि हुन्छ, उसले आफ्नो क्राउडको लागि इन्ट्रेस्टिङ मात्रै बनाउँदा नि भयो भिडियो। तर एउटा अथर जस्तै कि आइजक न्युटन, जसले किताब लेखेका थिए, उहिले पनि ठ्याक्कै किताबको नाम त बिर्सेँ, यहाँ हालिदिउँला, ती किताबहरू पढ्नुभयो भने आइजक न्युटनले कसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यही भएर किताब पढ्नु एउटा पोजिटिभ त्यो भयो। त्यही नै हो, तपाईँले मेन कुरा सिक्नुपर्ने भनेको चाहिँ सोच्ने तरिका हो। यसरी सोच्नुपर्छ यो सिचुएसनमा, अथवा साइन्टिस्टहरूले कसरी सोच्छन्, अथवा यो अन्टरप्रेनरहरू अथवा सक्सेसफुल बिजनेस पर्सनहरूले कसरी सोच्छन्, त्यसको डाइरेक्ट एक्सेस पाउन चाहनुहुन्छ भने तपाईँले नन फिक्सन किताब नै पढ्नुपर्छ। तपाईँले युट्युब हेरेर केही न केही त सिक्नु होला, तर जुन लेभलको तपाईँले एउटा किताबबाट सिक्न सक्नुहुन्छ त्यो युट्युबबाट सिक्न सक्नु हुँदैन। अब तैँले कसरी थाहा पाइस् भन्नु होला। मैले पनि किताबहरू पढ्न थालेको लगभग 2 वर्ष जति भयो। 2 वर्षको आसपासमा लगभग 300वटा जति किताब पढेँ होला मैले, नन फिक्सन। कम्प्लिटली त पढेन होला सबै, तर पढ्दै छोड्दै पढ्दै छोड्दै। अनि किताब पढ्ने तरिका चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई इन्ट्रेस्टिङ लाग्यो भने मात्रै पढ्ने, नन फिक्सन मात्रै पढ्ने, पहिलो कुरा ओन्ली नन फिक्सन। अनि अर्को कुरा तपाईँलाई इन्ट्रेस्टिङ लाग्यो भने मात्रै पढ्ने, त्यो फोर्सिबली त्यो किताब कम्प्लिट गर्न खोज्ने होइन। सक्नु भएन, तपाईँलाई इन्ट्रेस्टिङ लागेन भने छोडिदिनुहोस् त्यो किताब। तर आइडिया, आफूलाई च्यालेन्ज गर्ने आइडियाहरूलाई कमसेकम एकचोटि चान्स त दिनु, चान्स दिनु भन्न चाहन्छु म चाहिँ त्यही हो। आफूलाई च्यालेन्ज गर्ने, आफ्नो अहिलेको करेन्ट थट प्रोसेसहरूलाई च्यालेन्ज गर्ने आइडियाहरूलाई चान्स दिनुपर्छ। त्यो चाहिँ एउटा मान्छेको नेचुरल नियम जस्तै हुनुपर्छ। आफूलाई च्यालेन्ज दिनु भएन भने दुःख पाइन्छ भोलि पर्सि। अनि मान्छेले सिक्ने कसरी हो भन्दाखेरि अनुभव गरेर त्यसको चाहिँ अब साइड इफेक्ट्स कि त हार्म कि त गेन बियर गरेर अनि त्यसपछि सिक्ने हो। तर तपाईँलाई एउटा चाहिँ कस्तो एडभान्टेज छ भन्दाखेरि बुक्स पढ्नुभयो भने चाहिँ अलरेडी मान्छेहरूले आफ्नो फेलियर, म यसरी फेल भएँ अनि यसरी सक्सिड भएँ भनेर लेखिदिएको छ भने तपाईँको लागि त त्यो एडभान्टेज भयो नि त, तपाईँ त्यही सिचुएसनमा नपर्नु हुने भयो। अनि युट्युब र बुक वर्ल्ड फरक छ है। युट्युब वर्ल्डमा चाहिँ कन्टेन्ट बेच्न आएका छन्, अनि कन्टेन्ट बेच्नेले कन्टेन्ट बेच्ने तरिकाले बनाएको हुन्छ। तर बुक्समा चाहिँ उसले आफ्नो आइडियाजहरू, प्राय इन्टेलिजेन्ट मान्छेहरूले आफ्नो आइडियाज म चाहिँ यसरी फेल भएको थिएँ, यसरी सक्सिड भएँ भनेर लेखेको हुन्छ, थट प्रोसेस। अनि तपाईँले चाहिँ एकैचोटि अब उनीहरू परेको लुप होलमा तपाईँ नपर्न सक्नुहुन्छ नि त। पिटर लिन्चको बुक छ एउटा एकदम राम्रो इकोनोमिक्सको बुक, म यहाँ राखिदिउँला। इकोनोमिक्सको चाहिँ अब उनले सोच्ने तरिकाले तपाईँले अब यो हो, यो यस्तो हुँदो रहेछ भनेर हेर्न नयाँ दृष्टिकोणहरू पाउनुहुन्छ नि त। अरू फेल भइसकेको सिचुएसनलाई तपाईँले थाहा पाउनुहुन्छ। अनुभव भनेको त्यही त हो। कोही मान्छेले चाहिँ 20 वर्षमै पनि 40 वर्ष 60 वर्षको अनुभव बटुल्न सक्छ। अनुभव भनेको त आखिरमा ट्राई आउट गरेर हेरेको त हो। तर बुकबाटै तपाईँले त्यो चिज थाहा पाउनुभयो भने त तपाईँ त्यस्तो फसादमा पर्नु परेन। खासमा जिन्दगीको मूल अर्थ भनेकै गल्तीहरू गर्ने र गल्तीहरूबाट सिक्ने हो, होइन? के गर्नु हुँदैन भन्ने थाहा पाउने हो। अनि तपाईँले के गर्नु हुँदैन भन्ने थाहा पाउनुभयो केही किताब पढेरै भने त तपाईँले दुःख पाउनु भएन जिन्दगीमा। त्यही भएर किताब चाहिँ म चाहिँ जसलाई पनि सजेस्ट गर्छु, किताबहरू पढ्नुहोस्, केही न केही नयाँ चिजहरू सिक्नुहोस्, सिकिराख्नुहोस्, तपाईँलाई त्यसको फ्रुट अवश्य मिल्छ। आजसम्म मलाई यस्तो मान्छे चाहिँ थाहा भएको छैन जसले चाहिँ 1000वटा नन फिक्सन बुक्स पढोस् र उसले चाहिँ केही अचिभ नगरोस्, त्यो चाहिँ इम्पोसिबल नै हो। 1000 बुक्स पढ्नुहोस्, नन फिक्सन हार्डकोर बुक्स, तपाईँ स्योरली सक्सेसफुल हुनुहुन्छ। आज म केही किताबहरू जुन मलाई पनि इन्ट्रेस्टिङ अथवा राम्रो लागेको थियो, केही मैले सिकेँ ती किताबहरूबाट, त्यो किताबहरू तपाईँहरूलाई पनि सजेस्ट गर्न चाहन्छु। सो पहिलो किताब रहेको छ ह्युमन कम्प्याटिबल भन्ने, स्टुवर्ट रसलद्वारा लेखिएको किताब हो। अनि यो किताबमा चाहिँ के छ भन्दाखेरि उहाँ चाहिँ one of the leading scientist हो यो एआई अलाइनमेन्ट भन्ने फिल्डमा। भन्नाले कुनै सुपर इन्टेलिजेन्ट एआई बनाइहाल्नु भयो, तर त्यसको उद्देश्य र ह्युमनको उद्देश्य एउटै अलाइन गर्नलाई अथवा एउटै बनाउनको लागि, अथवा रोबोट्सले तपाईँहरूले अपोकलिप्स मुभीहरू हेर्नुभएको छ होला, त्यो स्थिति नआउनको लागि के के गर्न मिल्छ भनेर लेखिएको छ। अनि उहाँ चाहिँ अब एक्ज्याक्टली यस्तै गर्न मिल्छ भनेर त उहाँसँग पनि आइडिया छैन, तर यो तरिकाले गयो भने चाहिँ मिल्छ भन्ने चाहिँ उहाँको थट प्रोसेस छ। यो चाहिँ एआई रिलेटेड फिल्ड, अनि एआईलाई चाहिँ अब कसरी ह्युमनसँग भन्नाले ह्युमनको मोटिभ र एआईको मोटिभ एउटै बनाउनु मिल्छ भनेर यदि कसैलाई जान्न रहर छ भने, अथवा कन्फिडेन्सियालिटी नगुमाइकन डाटाहरू ट्रेन गर्न के गरी मिल्छ रिलेटेड पनि आइडिया भेटेको थिएँ यहाँ मैले। अनि यो बुक चाहिँ टेक रिलेटेड कोही जान्न चाहनुहुन्छ उहाँ मस्ट रिड हो है। टेक रिलेटेड पढ्ने मान्छेलाई यो बुक चाहिँ मस्ट रिड हो। अनि नेक्स्ट बुक रहेको छ रे कर्जवाइलको सिङ्गुल्यारिटी is near, अथवा अहिले रिसेन्टली त्यसकै एडिट भर्जन जस्तो आएको सिङ्गुल्यारिटी is nearer. अनि यसमा चाहिँ उहाँलाई चाहिँ फ्युचरिस्ट भनिन्छ। अनि उहाँको प्रेडिक्सन्सहरू चाहिँ एक्युरेटली आएको। अनि उहाँले अर्को एउटा law of accelerating rate of return भन्ने एउटा पढ्नुहुन्छ, त्यो किताब पढिहाल्नु भयो भने त्यसमा चाहिँ टेक रिलेटेड जान्न चाहनुहुन्छ अनि टेकको डेभलपमेन्ट चाहिँ कसरी भयो, उहाँले चाहिँ एक्ज्याक्टली प्रेडिक्ट, अलमोस्ट एक्ज्याक्टली predict गर्नुभएको। अनि one of the highest prediction accuracy, यो टेक फिल्डमा सबभन्दा हाइएस्ट प्रेडिक्सन रेट भएको मान्छे जस्तो हो उहाँ। उहाँले चाहिँ यो पोर्टेबल फोन्सहरू अनि त्यसपछि अब अटोमेटेड कार्स त एक्ज्याक्टली आएन, तर अटोमेटेड कार्सको जस्तै कन्सेप्ट अनि न्युरल नेटवर्कहरूको कुरा आजभन्दा कति 20 इयर्स अगाडि गर्नुभएको थियो। अनि सिङ्गुल्यारिटी भनेको चाहिँ इन्टेलिजेन्स एक्सप्लोजनको कुरा हो, 2045मा हुन्छ भन्नुभएको छ उहाँले। अनि त्यो रिलेटेड एकदम tech related one of the most brilliant, उहाँ चाहिँ गुगलकै एडभाइजर हो, गुगलको इन्टेलिजेन्स एडभाइजर कि के हुनुहुन्छ, one of the most intelligent man मैले भेटेको चाहिँ रे कर्जवाइल हो। मलाई चाहिँ उहाँ लगभग लगभग आइन्स्टाइनकै लेभलको लाग्छ, मोडर्न टेक फिल्डमा चाहिँ आइन्स्टाइनकै लेभल। अनि नेक्स्ट रहेको छ हाम्रो डोनाल्ड ट्रम्पको आर्ट अफ the deal. अनि अब अरूले बोलेको सुन्नु, अरूले त्यो मान्छेलाई व्याख्या गरेको सुन्नु भन्दाखेरि एकचोटि उहाँको विचार के रहेछ आफैले पढेर हेर्नु राम्रो हो। त्यही भएर आर्ट अफ the deal यो पनि अहिलेको अब करेन्ट जियो पोलिटिक्समा एकदम इन्भल्भमेन्ट भएको डोनाल्ड ट्रम्पको कारणले गर्दाखेरि आर्ट अफ the deal पनि एकचोटि पढेर हेर्नु होला। अनि उहाँले चाहिँ कसरी डिल्सहरू, उहाँ चाहिँ डिल्स बनाउनेमा बेस्ट मान्छे हो, एकदम डिल्सहरू कसरी गर्ने, बिजनेस पर्सनले चाहिँ कसरी सोच्नुपर्छ भन्ने केही कुराहरू सिक्न मिल्छ। केही कुराहरू सबै चिज फेरि बुक पढेर कस्तो भन्दाखेरि सबै चिज एड्याप्ट गर्ने होइन, आफूलाई चित्त बुझेको चिज जस्तै हेर्ने, अप्लाई गरेर हेर्ने, ओहो यो त एक्ज्याक्टली मिल्यो जस्तो लाग्यो भने गर्ने, नत्र नगर्ने। अनि यो चाहिँ must read, must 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 read हो। यो चाहिँ अहिलेको जेनेरेसनको केटाकेटीहरूले पढ्नै पर्ने किताब हो, 48 Laws of Power by Robert Greene। उहाँको चाहिँ यो किताब वान अफ the most, तपाईँले एउटै किताबबाट सबैभन्दा धेरै सिक्न सक्नुहुन्छ भने यही किताब हो। 48 लज अफ पावर चाहिँ मैले अप्लाई गरेर हेर्दाखेरि चाहिँ एक्ज्याक्टली म साइकोलोजी पनि अलिअलि पढेको, अलिअलि भन्नाले अब त्यो फिल्डमा अलिअलि छिरेको, न्युरो साइन्स पनि अलिअलि थाहा भएको, त्यस्तो कम्प्लिटली त होइन तर अलिअलि थाहा भएको मान्छे हो। यो बुकले चाहिँ तपाईँको ह्युमन बिहेभियरलाई चाहिँ एक्ज्याक्टली एक्सप्लेन गर्न खोजेको छ। त्यो मलाई इम्प्रेसिभ लागेको। रोबर्ट ग्रिनले 48 लज लेख्नु भएको छ, डेली अप्लाई गर्नुपर्ने लजहरू। One of the most special books I have ever read. यो चाहिँ रोबर्ट ग्रिनको 48 लज अफ पावर चाहिँ सबैले पढ्नु नै पर्ने बुक हो। अनि नेक्स्ट रहेको छ सेपियन्स। सेपियन्स युवल नोआ हरारीको बुक हो। अनि यो पनि one of the most sold out books हो, one of the most sold out books हो यो ग्लोबली। अनि यो बुकबाट पनि मलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको, म स्टार्ट आउट जतिखेर गर्दै थिएँ बुक्स पढ्नको लागि आजभन्दा 2-3 वर्ष अगाडि, युवल नोआ हरारीको अरू पनि 3-4वटा कतिवटा बुक्स छन्, तर सेपियन्सलाई चाहिँ सबभन्दा राम्रो भनिन्छ। अनि सेपियन्समा चाहिँ एकदम हार्डकोर डिटेल, ह्युमन हिस्ट्रीदेखि लिएर सबै मनीको हिस्ट्रीदेखि लिएर सबै लेखिएको छ। अनि यो चाहिँ हिस्ट्री बुक जस्तै one of the most interesting book मैले पढेको बुकमध्ये यो चाहिँ मुभी हेरे जस्तो हुन्छ क्या, जतिखेर बुक्समा इन्ट्रेस्ट, हार्डकोर इन्ट्रेस्ट लाग्न थाल्छ त्यतिखेर चाहिँ मुभी हेरेको जस्तो लाग्छ। सो अर्को बुक रहेको छ नोबल प्राइज विनर रबर्ट लाफ्लिनको बुक रहेको छ। अनि यो बुकमा चाहिँ अ डिफ्रेन्ट युनिभर्स भन्ने छ। अनि अ डिफ्रेन्ट युनिभर्सको चाहिँ थिम के हो भन्दाखेरि इमर्जेन्स, जस्तै कि पार्ट्सलाई हेरेर होललाई एक्सप्लेन गर्न नसकिने भनेको जस्तो चिज हो। जस्तै अब एटमलाई हेरेर यो भन्न सकिँदैन कि एटम्सहरूको मिक्सचर अथवा एटम्सहरू मिल्दै गइसकेपछि एउटा बडी बन्नेछ जसमा चाहिँ ग्राभिटीले एकदम इम्प्याक्ट गर्नेछ, तर सानो स्केलमा माससँग प्रोपोर्सनल छ नि त ग्राभिटेसनल फोर्स त, त्यही भएर ग्राभिटीले मास कम भएको अब्जेक्ट जस्तो कि एटमलाई धेरै इन्फ्लुएन्स गर्दैन। अनि इमर्जेन्स एकैचोटि भन्नाले स्केल डिफ्रेन्स भइसकेपछि चाहिँ अनएक्सपेक्टेड बिहेभियर्सहरू आउन सक्ने। इमर्जेन्सको बारेमा मैले पनि कम्प्लिटली पढ्न सकिनँ, तर एकदम राम्रो हार्डकोर साइन्स पढ्न सक्ने, बुझ्न सक्ने मान्छेको लागि चाहिँ यो बुक I would suggest. यो चाहिँ कम्प्लिटली पढ्न सकिन्छ कि सकिँदैन अब हेर्नु होला, मैले चाहिँ सकिनँ, तर पढ्नुपर्ने म हाफवे जतिसम्म पनि पुगेँ, मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो। So this book would be it.